खुकुरीले मात्रै 7 जना काटेँ मैले।
तपाईँले?
त्यहाँदेखि खुकुरीले 7 जना काटेपछि त उनीहरूले यता काट्नु दिँदैन, यो दिन्छ यता। अन्त कतिजना कुटे, मान्छे भाग्रै भाग भयो, मान्छे माथि मान्छे कुद्यो, स्वाट्टै छुरी निकाले।
तपाईँले छुरी बोक्नु भएको थियो खुट्टामा?
अब छुरी त तपाईँको 6 महिना तालिम गरेको हामीले पल्टनमै। अनि दारसिङ र किङकङ रोक्यो, उनीहरूको बहिनीले रोकायो, यो आफ्नो मान्छेहरू हो, तपाईँको सालो पर्छ, तिम्रो बाजे पर्छ भन्यो, क्रोलिङ गर्दै जानुपर्छ। अनि त्यो गर्दाखेरि तपाईँको चाहिँ नि एउटा हाम्रो नायक सुब्दार थियो, ए सुब्दार र नायक सुब्दार, त्यसलाई पनि काट भन्यो, फर्किँदा त ब्रेकले पो यता आइराखेको।
दर्शकबिन, मान्छे छ्याक छ्याकी काट्ने व्यक्ति, आज हामी तपाईहरुलाई एउटा इतिहास खोल्न गइरहेका छौँ। दर्शकबिन, आज हामी झापा जिल्लामा छौँ र यस ठाउँमा चाहिँ कुनै बेला एउटा इतिहासमा धेरै नाम कहलिएका, धेरै गुण्डागर्दी गरेको भनेर नाम चुलिएका व्यक्तित्वहरू, तपाईहरू यदि प्रदेश नम्बर 1 कोशी प्रदेशमा बस्नुहुन्छ भने त्यो नाम सुन्नु नै भएको होला। दारा सिंह, फाइटर, किङकङ जस्ता व्यक्तित्वहरूले कुनै बेला यस ठाउँमा रजगज चलाएका थिए। दर्शक हो, आज हामी एकजना त्यस्तै व्यक्तित्व फाइटरकोमा आइपुगेका छौँ। फाइटर को हो भन्ने धेरैलाई जिज्ञासा होला। जसले यो नाम सुन्नु भएको छ त्यो व्यक्तिहरूलाई पक्कै पनि फाइटर कस्तो छ होला, फाइटर थियो कि थिएन, यो इतिहासको कुरा छ, थियो कि थिएन भन्ने जिज्ञासा पक्कै पनि लाग्छ। आज हामीले फाइटरलाई खोजेर निकालेर आज उहाँसँग थोरै कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँले विगतमा के के गर्नुभयो, कसरी कहानी बढ्यो, कसरी चाहिँ फाइटर चाहिँ कसरी दारा सिंहसँग भेट्यो, दारा सिंहलाई कसरी माई खोलामा काटे, कसले काट्यो, किन काट्यो, यी यो सबै कहानीहरू आज हामी यस भिडियोमा खोल्दैछौँ। फाइटरले कसरी मान्छे काटे, दारा सिंह कसरी काट्यो र दारा सिंहलाई काट्ने चाहिँ को थिए, फाइटरको प्रत्यक्ष बोलीबाट तपाईँहरूमा राख्नेछौँ। र फाइटरले एउटा विशेष सूचना पनि के दिनुभयो भने स्वर्गीय राजा वीरेन्द्रसँग उहाँले एउटा पद लिएर खुफिया एजेन्सीमा समेत काम गर्नुभएको रहेछ। करिब करिब 8 वर्षसम्म उहाँले काम गर्नुभएको रहेछ। त्यो एउटा हामीले हिडन कुरा तपाईँहरूमा आज राख्न गइरहेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला र लागेको जिज्ञासा प्रतिक्रिया पनि दिनुहोला। र तपाईँलाई हामी अझै उहाँको साथी जो किङकङ छ, लगायत धेरैजनाहरू छन् उहाँले नाम लिएका साथीहरू, उहाँहरूकोमा पनि गएर यस्तो इतिहास खोतल्ने प्रयास गर्नेछौँ। तत्समयमा जति बेला चाहिँ देशमा कुनै दलहरू थिएन, दलहरू थियो काङ्ग्रेस एमाले, तर भूमिगत थियो। उहाँहरू निर्दलबाट उठेर कसरी चाहिँ यो घटनासम्म पुगेको थियो, सम्पूर्ण कहानी बेले विस्तार तपाईँहरू माझ राख्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। दर्शकवृन्द नमस्कार। आज हामी एउटा इतिहाससँग जोडिन गइरहेका छौँ। सम्भवतः यदि तपाईँ पूर्वमा बस्नुहुन्थ्यो भने, प्रदेश नम्बर 1 कोशीमा बस्नुहुन्थ्यो भने सम्भवतः एक दुईवटा नाम तपाईँले सुन्नु नै भएको होला। दारा सिंह, फाइटर, किङकङ नाम जस्ता व्यक्तित्वको नाम नसुनेको कोही पनि छैन होला। यदि सुन्नु भएको छैन भने पनि आज हामी तपाईँलाई यस्ता व्यक्तित्वहरू भेटाउन गइरहेका छौँ। आज हाम्रो माझ अगाडि हुनुहुन्छ फाइटर, जुन नामले चाहिँ चिर परिचित हुनुहुन्थ्यो। कुनै बेला फाइटर भने पछाडि प्रदेश नम्बर 1 यतिखेरको कोशी प्रदेश भनौँ, सबै थर्कमान हुन्थे अरे भन्ने खालको इतिहास किंवदन्तीहरू छन्। वास्तविकता हो कि होइन त? हामीले सुनेको नाम फाइटर, हामीले सुनेको नाम दारा सिंह, हामीले सुनेको नाम किङकङ, त्यो वास्तविकता हो कि होइन? यो सबै कुरा आज यहाँ बुवा हुनुहुन्छ, उहाँसँग सोध्नेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला, राम्रोसँग हेरेर यदि तपाईँलाई मन परे लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। लागौँ भिडियोतर्फ। नमस्ते बुवा।
नमस्ते।
हजुरको नाम?
मेरो नाम नागताको नाम चाहिँ थापा हो, के अरे तेज विक्रम लिम्बू। मेरो सानो विद्यार्थी हुँदाखेरि नाम चाहिँ थापा भनेको लथ्रके, त्योभन्दा छिटो लथ्रके भन्दा पनि।
लोखर्के? लोखर्के?
लथ्रके।
लथ्रके?
लथ्रके भनेको हाम्रो लिम्बू भाषाबाट चाहिँ थाक्पा भन्छ, मकै खाने थाक्पा।
ए थाक्पा।
थाक्पा।
ए लोखर्के नै होला हैन? लोखर्के।
अनि
अनि बुवा कुन लिम्बू पर्नु भयो?
म याङदेम्बा।
याङदेम्बा?
नेम्बाङ।
नेम्बाङ।
सार्ताप पहिला 5 थियो, अहिले कति 2 कि कति छ। यहाँ चाहिँ कमल 6 मा अहिले म बसिरहेको छु।
ए जस्तो तपाईँलाई हैन, पहिला के भनेर चिनिन्थ्यो?
हजुर, पहिला भनेको थाक्पा आयो है भनेपछि सबले चिन्थ्यो।
त्यो चाहिँ पहाडमा कि तराईमा?
पहाडमा चाहिँ।
पहाडमा।
त्यो 25 साल अगाडिको कुराहरू। थाक्पा आयो भनेपछि जति बदमास पनि, जुवाडे पनि, तासे पनि लुक्नु पर्थ्यो।
ए थर्कमान हुन्थ्यो?
थर्कमान।
के गर्नुहुन्थ्यो र थर्कमान हुन्थ्यो?
किनभने जुवा तासमा पहिला नम्बर नखेल्ने, अनि उनीहरू झगडा पर्थ्यो। अनि उनीहरूको चाहिँ नि झगडा परेपछि तपाईँको के हुन्थ्यो भने तपाईँको नरबहादुर नरवीर हुन्थ्यो त्यतिखेर। अब डबल सुब्बा, त्यो त इलाममै थियो, अब सुब्बा थियो। अब त्यतिखेर चाहिँ मालपोतमा त्यतिखेर तानातान गर्दाखेरि उनीहरूको जग्गा जमिन चाहिँ नै दण्डतिर खतम हुन्थ्यो। अनि गाउँबुढाहरू के भन्थ्यो भने यिनीहरूले त्यो ठिक बनाउनु पर्छ भन्यो। ठिक बनाउँदा त छिटो मान्छे चाहियो। अब छिटो मान्छे चाहिँ म थिएँ, ठिकको लाठे ठोक भन्थ्यो, के को चाहिँ आदेश मात्रै भेट्नु पर्थ्यो,
बजाइहाल्नुहुन्थ्यो।
ठोक भनेपछि तपाईँको चाहिँ नि ड्याम ड्याम र डुन डुन दिएपछि यति छिटो चढिजाने। अब बाँसमा भयो, रुखमा भयो, उँधो मुन्टोबाट चाहिँ चढ्नु पर्थ्यो बाँस। मैले के अरे 6 महिना तालिम गरेँ सानोमा यो बाँसमा।
ए बाँस चढ्नुलाई।
तर माथि चाहिँ हाङ्बा हुन्छ, ठुलो तङ्बा बनाउने। यहाँको त यो चाहिँ के भन्छ हाम्रो भाषाबाट चाहिँ लिसिङभा भन्छ यसलाई। यसलाई चाहिँ चे बोक्ने भन्छ, लास बोक्ने भन्छ यसलाई। अनि त्यसो हुँदाखेरि माथि चाहिँ थाक्पा भन्थ्यो।
थाक्पा डन। थाक्पा डनै भन्थेछ।
थाक्पा आएपछि सक्यो, जति बदमास पनि।
पहाड चाहिँ कहाँ अरे हजुर?
पौवा सार्ताप राँके अहिले राँके उता गुम्बा डाँडादेखि सिधा पान्थर।
पौवा पान्थर। ए हजुरको जन्म चाहिँ कति सालमा?
पान्थर पर्यो। जन्म मेरो 5 सालको हो, 5 साल भदौ 7 गते।
ए लु भन्नु त। अनि त्यस पछाडि
अनि त्यहाँबाट तपाईँको चाहिँ नि 25 सालमा गाउँ फर्क एउटा निस्क्यो नेपाली कङ्ग्रेसको जुन 800 तत्त्व पनि हो म। अनि यत्रो काज निस्क्यो, निस्केपछि बुवाहरू पनि फर्क्यो। तपाईँको इन्दिरा गान्धीको जुन पालामा म भर्ती भएँ त्यतिखेर 25 सालमै, यी रविबाट भर्ती भएँ। रविबाट भर्ती भएर मलाई चाहिँ के अरे हरकुमानले लग्यो। करिब हामी एउटै गाउँको दुईजना पनि वल्लो घर पल्लो घर, एउटा पिचौवा खेलेका भन्ने थियो, त्यो र म हामी लाग्यौँ। लागेपछि तपाईँको चाहिँ नि तालिम घोङ्गोडामा भयो। घोङ्गोडामा चाहिँ नि भएपछि तपाईँको चाहिँ नि के अरे अब 9 महिना तालिम भएपछि हाम्रो कसम खायौँ। कसम खाएपछि त्यतिखेर भोला केन थियो हाम्रो कर्नेल, भोला केन थियो। भोला केनले चाहिँ नि यिनीहरू यो छुचोहरू एक ठाउँ पठाउनु हुँदैन भनेर फल्दो फल्दो बनायो। अब फल्दो भएपछि के भयो भन्दाखेरि हाम्रो साथी एउटा मक्छे थियो। मक्छे भनेको तपाईँको चाहिँ रावखली राई, चामलिङ राई नै हो त्यो पनि। अनि लु हामी छुट्यौँ भन्यौँ। अनि गएपछि आफ्नो आफ्नो पल्टनमा गयो। त्यति जाने बित्तिकै 71 को लडाइँमा परियो। यो 71 को लडाइँमा पर्दा तपाईँको कारगिलमा परियो।
कारगिलमा लडाइँ पनि गर्नुभयो।
कारगिलमा परियो। कारगिलमा परेपछि तपाईँको चाहिँ नि सिज फायर भयो। सिज फायर भएपछि हामी फेरि कोटा आयौँ। कोटा आएपछि तपाईँको चाहिँ राजस्थानमा पठायो।
राजस्थानमा हामी बस्यौँ बालुवाघारीमा। अहिले एकैछिनमा चाहिँ बालुवा उठाएर यो बाँसभन्दा अग्लो बनाउने, फेरि अहिले भत्काएर फेरि एक ठाउँ त्यसो बनाउने हावाले।
लगिहाल्ने हावाले। अँ
अनि तपाईँको पानी यहाँबाट चाहिँ लगभग दमक जति जानु पर्थ्यो।
अँ
त्यो तपाईँको चाहिँ पानी चाहिँ केमा बाख्राको
अँ
छालामा लिएर तपाईँको चाहिँ ठ्याक्क चाहिँ के अरे अब गाडीमा जम्मै झुन्डायो, आफ्नो टुम्लेटमा लायो।
अँ
अनि त्यसो गर्दा गर्दै हामी त्यहाँ 6 महिना बसेर तपाईँको अब हामी फिल्डमा थियौँ, पिसमा पठाउने भयो युनिट। अब पिसमा पठाउँदा तपाईँको चाहिँ के भइदियो भने फेरि त्यति छिटो पठाएन।
शान्ति शान्ति सेना।
फेरि तपाईँको चाहिँ के अरे यो गुजरात हामीलाई बस्यौँ 3 महिना। 3 महिना बसेर हामी एकैचोटि त्रिवेन्द्रम केरलामा हामी गयौँ।
अँ साउथ इन्डिया पुर्यायो।
त्रिवेन्द्रम केरलामा गयौँ।
अँ
यो किसानगञ्जसम्म हामी आयौँ, यहाँ किसानगञ्जसम्म बङ्गलादेशको लडाइँमा।
हजुर। किसनगञ्ज। अँ
त्यहाँबाट हामी त्रिवेन्द्रम 3 वर्ष हामी त्यहाँ बस्यौँ। 3 वर्षपछि त्यहाँबाट म छुट्टी आएपछि यहाँको साथीहरू मेरै गाउँको 71को लडाइँमा 3 जना मऱ्यो, मेरै प्लाटुनको 2 सेक्सनको।
अँ अँ अँ
अनि यहाँ आएपछि बाबुआमाले बिहे गरिदिने भयो।
अँ त्यो अलिकति लडाइँमा कस्तो कस्तो भए अलिकति अनुभव सुनाउनु न, लडाइँको कस्तो हुन्थ्यो?
लडाइँमा यो अलिकति के छ भने यो पठानहरू
अँ
खतरा हो।
अँ
पठान
नेपालीहरू खतरा थिए भन्छ त गोर्खालीहरू।
होइन, यस्तो छ, नेपाली नै खतरै नै थियौँ, यता यता दिन्छ।
अँ
अनि त्यो हुँदाखेरि अब त्यतिखेर म हलदार हुनु आँटेको थिएँ। अब हलदार हुनु आँटेको थिएँ मेरो त्यो उसले गर्दाखेरि। अनि त्यहाँबाट भएन, लो
तपाईँलाई डर लागेन लडाइँ गर्दा?
न डरै भन्ने त छैन।
अँ
त्यहाँबाट पुनामा मलाई क्रोसमा पठायो, कमान्डो क्रोसमा।
अँ
18 महिना मैले तालिम गरेँ त्यहाँ। 22 जना जाँदा एवाई हामी 3 जना मात्रै लियौँ। एवाई बिवाई ल्याउनेहरू त तपाईँको फेरि
ए तपाईँलाई गोलीहरू लागेन?
लागेन।
अँ तपाईँले चाहिँ 7 जना चाहिँ मार्नुभयो।
7 जना चाहिँ काटियो, मऱ्यो। अब त्यतिखेर मरेपछि त्यहाँ त तपाईँको चाहिँ के पल्टनमा त त्यो लासमाथि लास, लासमाथि लासमा त तपाईँको त क्रोलिङ गर्दै जानुपर्छ।
अँ
अनि त्यो गर्दाखेरि तपाईँको चाहिँ नि एउटा हाम्रो नायक सुब्दार थियो, ए सुब्दार र नायक सुब्दार, त्यसलाई पनि काठ बन्यो। फर्किँदा त ब्रेकले पो यता आइराखेको। तपाईँको नजिकमा तपाईँको कहिले पनि तपाईँको चाहिँ राइफलले काम गर्दैन।
अँ अँ
यता गऱ्यो ठोकिन्छ, यता गऱ्यो ठोकिन्छ, यता गऱ्यो माथि उचाल्दा मात्रै।
अँ अँ
त्यही छिटो सर्टे छिटो छ्याम कि छ्याम गुवामै घोच्यो, नभए ल गऱ्यो घोच्यो, नभए छ्याप कि छ्याप दियो।
अँ अँ खुकुरी सजिलो।
खुकुरी सजिलो।
फक्की फक 7 जना मारिदिनु भयो।
7 जना चाहिँ गयो त्यहाँहरू।
अँ त्यसो रिटायर भएर तपाईँ नेपाल आउनुभयो?
होइन, रिटायर भएन, त्यसको कहानी लामो छ भन्दैछु म।
ए भाग्नुभयो क्या त्यहाँदेखि?
हजुर
फाइटर भनेपछि त्यति छिटो त्यतिखेर नि।
होइन होइन, फाइटर नामै छैन अहिले, नाम छैन अहिले।
ए अँ अँ
अहिले खोकरकै
यो पल्टनबाट सुरुवात हुँदैछ।
अँ
त्यहाँबाट छुट्टी आएपछि मेची मबाट माथिबाट आएन, तल तपाईँको चाहिँ नकलबन्दाबाट आएँ छुट्टी, रेलमा उत्रेर।
अँ
त्यतिखेर ए पहिला छुट्टी त माथिबाट आएँ, घुमबाट।
अँ अँ दार्जिलिङ।
15 रुपियाँमा तपाईँ मेरो बक्स र बेडिङ बोक्ने 15 रुपियाँमा, अनि घरसम्म पुऱ्यायो। त्यसलाई लुगा एक जोर, जुत्ता एक जोर, पैसा 100 रुपियाँ दिएँ फल्तु लु भनेपछि।
लाहोरे आउँदा त गाउँै थर्किन्थ्यो अरे नि त त्यतिखेर त।
हजुर अनि त्यहाँ आएपछि पल्टनबाट आएपछि गाउँ त हलिगयो फेरि, फेरि त्यहाँ त साँडे आयो भन्छ, मैले त साँडे भन्छ, ए म अस्ति बदमा छुइनँ भन्छु।
अँ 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 अँ
फेरि आज खेल्ने आऊ नगराइ भन्छ, हुँदैन, त्यो खेलिस् भने भरे हेर भने ल।
त्यो पैसा जम्मैले अनि म तिमीहरूलाई बाँडिदिन्छु भने, जसले मार्छ म खसाउँछु भने, ल हुन्छ भने। खेल्नु दियो कति त्यतिखेर 4000 भारू मात्रै चल्थ्यो, मेरो थिएन। त्यहाँबाट सट्ट चाहिँ नि मार्नेले चाहिँ खसाएँ, ल ल ल ल बाँडे। अनि जो खेलाउने मान्छेलाई ऊ त्यो दाउरा ले भनेर भट्टो पर्छ त जुवा खेलाउने होइन त, तनक्कै तन्क्यो तपाईँको, तनक्कै तन्क्यो, खुन छाड्यो।
कति लट्ठी हान्नुभयो नि?
होइन, एकै डन्ठा मात्रै दिएको, यी दिएँ नि, खुन झरेपछि त खेल्नै बन्द। त्यो पैसा उनीहरूको बुढीहरू बोलाउँदै दिए, लु तेरो बुढाले दिन्छु तँ नि यस्तै तन्काउँछु भने चुपचाप सक्यो।
खुन छाप्ने गरी
त्यहाँबाट तपाईँको मधेस झरे हिँडेर रबीको बाटो, यो पेरेङ्गेको बाटो, पलन्ते चोरले चाहिँ निकालेको बाटो यो पेरेङ्गे। अनि त्यो बाटो झरेपछि झिलझिले केर्खा भर्खर तपाईँको चाहिँ नि रुखहरू काटेर सेउलाले छापेर दोकानहरू बनाउँदै थियो।
ए कति सालमा?
यो तपाईँको 25, 26, 27, 28तिर। अनि धान नाच्नु आउने यत्रो डन्ठा र खुकुरी बाहेक छैन त। सबै हेर्छु यिनीहरू बाउला हो कि के हो भन्दा होइन, त्यहाँ बोलाउनु हुँदैन भन्दा चेलीहरू। अब त्यतिखेर चेली मान्छे सँगसँगै हिँड्ने चलन थियो। चेलीलाई चाहिँ के अरे उभाएर त्यो तन्देरीहरूलाई ल्याउँदै हाल्ने चलान थियो। चेलीहरूले उनीहरूको चाहिँ हाम्रो तरुनीहरू लिएर सट्टा होइन उता लगाइदिने र धान नाच्ने चलान थियो, सचेता थियो। अब त्यो हुँदा हुँदै हुँदा हुँदै तपाईँको के भयो भने चिनापर्ती भएन। यिनीहरू ऊ त्यो दारासिंह अरे, ऊ त्यो किङकङ अरे भन्ने सुने।
ए सुन्नुभयो त्यहाँ? अब भेट हुने बेला भएछ है।
होइन, त्यही मात्रै सुने।
दारासिंह र किङकङ चाहिँ बसिरहेको थियो?
होइन, छन् नि डन्ठा बोकेर अर र पर खोज्छन् नि। अनि यिनीहरू के काम डन्ठाले काम गर्छ भने, खोइ मान्छे कुटेकै देख्छु काम गर्छ होला भन्छ एउटा चाहिँ।
त्यतिखेर दारासिंह र किङकङ चाहिँ चर्चित थियो
त्यतिखेर। अनि तपाईँको चाहिँ नि हाम्रो राई थियो एउटा, उनीहरू नमिल्दो रहेछ।
बर्खते?
बर्ते।
बर्ते।
अनि उसको बुढी त लिम्बुनी हो नि फेरि। अनि परेछ, परेपछि हग्दै गर्दा दिएछ साथीहरूले, बर्ते हगिरहेको बसिरहेको। अब त्यो बिस्तारै लुक आएछ, अब उनीहरू पनि हग्ने होला भन्यो होला नि। अब
कहाँनिर त्यो हानेको थियो? केर्खामा?
केर्खामै। केर्खा अहिले तर पुल छैन, एउटा पट्टितिर दक्षिणपट्टि दिएछ। अनि हामीले पनि दिन्छ होला भने गयौँ शनिबारको दिन नाच्नु। यहाँको जम्मै गयौँ, 30-35 जना थियौँ। परि निस्क्यौँ नि, आयो। तर उनीहरूको चेलीले हामीले चिनेको रहेछ।
त्यतिखेर तपाईँको फाइटरसँग के अरे किङकङसँग दारासिंह चिनजान थियो?
थिएन, थिएन। किङकङ मेरो नाति पर्ने हो, दारासिंह मेरो कुम्बा पर्ने रहेछ, दिदीको बुढा रहेछ।
ए।
अनि आङसराङ लामाङ्ना कान्छाको छोरी साइनी रहेछ। अब किङकङको आमा मेरो घरकै माथिल्लोपट्टिको भान्जा रहेछ। अब उनीहरूको भान्जा मेरो त नाति पर्यो। अनि त्यो साइलीहरूले मलाई चिन्दो रहेछ। अनि आन्धबे सेवारो भन्थ्यो, ल सेवारो भन्थे। अब हुँदा हुँदै के हुनुभयो भन्दा त उता डाङडा डुङडुङ, अनि र पनि मान्दैन त।
ए, उनीहरू चाहिँ तपाईँलाई उयो गर्न आएको?
रुखमा उता गएर त्यो अँगार लगेर लेख त्यहाँ भने केटालाई एउटा उभिरहेको थियो, लैजा लगेर लेख्यो। यहाँबाट उ त्यो रुख जति रुखमा गोलो गोलो रेख भने गोलो गोलो, मसँग खेल्छस् भने तिमीहरू जम्मै सुताइदिन्छु भने। चारवटा छुरी निकाली गएँ, यहाँ पनि टोकिरहेको छु, दुइटै हातमा छ।
दारा सिंहहरूलाई त्यसो भन्नु?
अनि स्वाट हिर्काएँ, एउटा स्वाट हिर्काएँ, स्वाटै हिर्काइ पठाएँ। जहाँ जहाँ लागेको छ त्यहीँ त्यहीँ अब लाग्यो।
छुरी बस्यो?
अब बसिगयो।
गाडी हो।
हेर्छौ?
निशाना।
हेर, तेरा बाउले मुतेको छोरा हो भने साला सिधै लड मसँग। यहाँ। यदि हो भने म मार्नु र जान्दछु, मर्नु जानेको छुइनँ मैले। त्यति सिकेर आएको छु। भनेपछि गडाङ र गुडुङ भयो, छेकाछेक भयो। अब त्यो भएपछि अन्तिममा त्यहाँको कुन छ, को को भन्दाखेरि शेरबहादुर तेन्याङ, कान्छा सुब्बा दिलप्रसाद मिङ्याङ भयो, भाइ कान्छा, अहिले चाहिँ के अरे यो केर्खाइमा छ, अहिले केर्खा सब्जी लाइन उसकै किता हो जम्मै, उसकै पर्छ उसको। अनि त्यहाँ चाहिँ नि राखे, उनीहरूले चाहिँ भन्यो हुँदैन, यो दुईजना ढल्यो भने त हाम्रो लिम्बूहरू त खतम हुन्छ त भन्यो। अनि भनेपछि अर्को शनिबार गयौँ र पनि आयो। त्यतिखेर मान्छे त्यो मोबाइल सोबाइल थिएन, के थिएन, घोडामा लटक लटक घरमा आयो, दुईजना आयो।
किङकङ र फाइटर?
होइन।
के अरे, दारा सिंह?
मान्छे चाहिँ ऊ के भन्छ, प्यादा पठाएको नि।
ए, मान्छे चाहिँ।
अनि तपाईँ केर्खा जानुहुन्छ अरे, तपाईँहरू मिल्ने अरे दारासिंह र किङकङ भन्यो। यत्रो बुढाहरू, ए मान्छे चाहिँ किन नमार नमार भन्छौ बाउ? चुपचाप बस न, मारेर पल्टन जाइहाल्छु नि, के को खाँचो यहाँ? उहीँ घर बनाउँछु नि, बाउ आमा उतै लान्छु भन्छु, हुँदैन।